तैँले मलाई चिनेकै रहन्छस्। हेर बाउ, म सिरियस भन्दैछु, तँलाई मैले यो फलाममा हान्ने हात देखाएको छस् यहाँ, यसरी यसरी हान्ने हात हो यो। हेर यहाँ कसरी हान्छु मैले, यसरी ठोक्काउँछु। तँलाई यहाँ पऱ्यो भनेदेखि चाहिँ अहिले डाक्टर उपेन्द्र देवकोटा चाहिँ छैन नि फेरि। हेर कल्चर बिर्सेर त जोगी बनेको आएको हो, ताकि तेरो समाजले तँलाई अपहेलना गरेको भएर त त्यो जातित्वको मान्छे होस्। त्यस कारणले म जात तोक्दिनँ, तेरो जात त्यस्तो कुजात परेको मान्छे त जोगी भएको, यस्ता जोगीको चाहिँ आशिष दिएर के हुने, यसले केही दिएर हुनेवाला छैन। जात भनेको ब्राह्मण, ब्राह्मण त्यसै भनेको हो। ब्राह्मण किन भनेको? जात जातिमा ठुलो भएको भएर, तैँले कोट्याएको भएर मैले भनिदिया साले, तँ कुजात मान्छे रहेछस्, त्यस कारणले तेरो जात मलाई राम्रो थाहा छ। ओइ तँ मेरो भाइ गरेर होइन, मेरो उ त्यहाँ बिहान हग्छु, मेरो कुकुरले चाहिँ खाँदैन नि कुकुरहरूले, त मान्छेले खान पर्ला नि, तँलाई गु ल्याएर मुखमा गएको बोल्दै जा, सधैँभरि तेरो युट्युबर र कानुन तेरो नजिक हुँदैन नि फेरि। सबैभन्दा एक्लो भेटिस् भने त्यो दिन यो हम्मर जस्तो छ नि यो, यहाँ पर्ने बित्तिकै त जोगी होइन, त दृष्टिमै फर्किने नबनाइदिए मेरो नाम कुत्ता। ल यो कुरा तैँले जानिराख, धेरै नबोल। त्यस कारणले तँ जस्तो फतुवा कुजात आएर जोगी बनेर कसैलाई विभूति लाउनु तैँले मिल्दैन।
नमस्कार, म गायक मनिष रेस। तपाईँहरू यति बेला हेर्नुहुँदैछ रेस अनलाइन टिभी। दर्शकवृन्द, यस च्यानलमा रहेका भिडियोहरूलाई तपाईँहरूले हेरेर लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
यो सालालाई चाहिँ अब चाहिँ अति नै कुकुर भुक्या जस्तो यसले भुक्यो होइन। ओइ जोगी, त नेपाली अघोरी बाबा भन्छस्, तैँले रातो बाघको छाला लुगा लाउँछस् होइन, तँ एउटा तस्करी मान्छे होस्, बकाइदा मैले देखेको। यदि सत्य जोगी हो भने त यहाँ सुन्दरजलमा आएर तँलाई यहाँ घाटमा 4 दिन राख्छु म, नाइटमा, यो जङ्गलको माझमा, यहाँ कोही दान दक्षिणा गर्ने काहीँ केही आउँदैन, होस् गर्लास्। र अर्को कुरा के भन्छु भने म, त को होस् के होस्, त गोर्खाको होस्, तेरो जात जाति त मलाई सबै थाहा छ। हुनु हो भनेदेखि तँसँग अगाडि सास प्रश्वास पऱ्यो भने प्रदूषण हुन्छ हेर बाउ, यो फ्ल्यास मैले गर्नु भएन। त आफ्नो ठाउँमा बस। मेरो विषयमा कसैले इन्टरभ्यू लिन आयो भने इन्टरभ्यू तैँले मलाई थाहा छैन उहाँ बाबा विषयमा भनेर भन्ने, मलाई मतलब छैन, उहाँको कुरै नगर्नुहोस् भनेर भन्छस् भने त अब बचिस्, होइन भने तेरो दाँत चाहिँ झार्नुपर्ने बेला भइसक्यो। बाघ पनि धेरै ऊ भयो भने त्यसलाई पासोमा हालेर मान्छेले पिँजडामा हालिदिन्छ क्या, कुरा बुझ्या छस्? तैँले मलाई चिनेकै रहन्छस्। हेर बाउ, म सिरियस भन्दैछु, तँलाई मैले यो फलाममा हान्ने हात देखाएको छस् यहाँ, यसरी यसरी हान्ने हात हो यो। हेर यहाँ कसरी हान्छु मैले, यसरी ठोक्काउँछु। तँलाई यहाँ पऱ्यो भनेदेखि चाहिँ अहिले डाक्टर उपेन्द्र देवकोटा चाहिँ छैन नि फेरि हेड सर्जिकल गर्ने। र तँ जोगीलाई मैले हानी भनेदेखि जोगीले जोगीलाई हान्यो भन्छ। त्यस कारण तेरो नियम कानुन काहीँ केही लाग्दैन, किनभने तेरो र मेरो झगडामा कसैले त्यहाँ छुटाउन आउनु पनि आउँदैन, यो कुरा पनि जान। दोस्रो कुरा, त कुकुर भुक्या जस्तो बास्नी, त मनमुखी, तेरो गुरुको पहिला त्यो मलाई पहिचान गर। र तेरो त्यो समातेको त्रिशूल छ नि, त्यो त्रिशूलको मन्त्र सोध्छु, यहाँ चन्द्रमा झुन्डा छस् त्यसको पनि मन्त्र सोध्छु, र जटाको मन्त्र सोध्छु, र त दोस्रो प्रथम तेरो वस्त्रको मन्त्र सोध्छु, त्यहाँमाथि लङ्गौटीको मन्त्र सोध्छु। कुरा बुझ, हेर त मान्छे सही होस् भनेदेखि यदि त व्यक्ति जस्तो एउटा झिना मुसुना तैँले आफ्नो कल्चर बिर्सेर त जोगी बनेको आएको हो, ताकि तेरो समाजले तँलाई अपहेलना गरेको भएर त त्यो जातित्वको मान्छे होस्। त्यस कारणले म जात तोक्दिनँ, तेरो जात त्यस्तो कुजात परेको मान्छे त जोगी भएको, यस्ता जोगीको चाहिँ आशिष दिएर के हुने, यसले केही दिएर हुनेवाला छैन। जात भनेको ब्राह्मण, ब्राह्मण त्यसै भनेको हो। ब्राह्मण किन भनेको? जात जातिमा ठुलो भएको भएर, तैँले कोट्याएको भएर मैले भनिदिया साले, तँ कुजात मान्छे रहेछस्, त्यस कारणले तेरो जात मलाई राम्रो थाहा छ। गोर्खाबाट म अस्ति भर्खर गएर आएको हो, त यो हो त्यो हो भनेर मेरो भक्तले भनिसकेका छ, तेरो फ्यामिली अल मैले देखिसकेको छु। तँ एउटा परिवार त्यागेर आएर यहाँ गाँजा बेचेर पैसा थुपारेर पशुपतिबाट तेरो परिवार पाल्दैछस्। तँ धेरै कुरा गर्छस् मसँग, त कति पढाएको छस् तैँले, के जानेको छस् तैँले? तैँले जानेको छस्, के जानेको छस् भने मैले मुख्य कुरा त्यही सोध्न मात्रै तँलाई चाहिरहेको छु। जुन दिन मैले तँलाई भेटिनी, म तँलाई अरू बेला भेट्दिनँ नि फेरि, तँलाई शिवरात्रिको दिनमा मैले भेट्ने हो। त्यो दिनमा तेरो पुरै छिनोफानो म गराउँछु, यो कुरा बुझ। तेरो गाउँको मान्छे पनि मेरो भक्त हो फेरि, यो कुरा पनि जान, बुझिस्। मेरो नाम म बाबा भए पनि म जातले केसी हो, यो कुरा जान। दोस्रो कुरा, म अघोर सम्प्रदायमा पनि त्यागी बाबा हो। त्यहाँमाथि अर्को कुरा पनि विचार गर, मेरो मन सायको मैले बिहा गरेँ, यो गरेँ, जुन गरेँ, तेरो बाउले पाल्ने कि तेरो आमा लिएर आएको कि तेरो दिदी बहिनी लिएर आएको है साला जोगी। त जोगी भएर अर्काको बखण्ड गर्ने, तेरो विषय मलाई यहाँ सोध्न आउँदा कतिचोटि मलाई थाहा छैन, मलाई अरू बाबाहरूको मतलब छैन भनेर भनेर पठाउँछु म। तिमीहरू चाहिँ मेरो बखण्ड गरेकै भाइरल भन्न खोज्या। ओइ त मेरो भाइ गरेर होइन, मेरो ऊ त्यहाँ बिहान हग्छु, मेरो कुकुरले चाहिँ खाँदैन नि कुकुरहरूले, त मान्छेले खान पर्ला भने तँलाई गु ल्याएर मुखमा घाक कोचिदिन्छु नि फेरि, होस गर। मसँग त्यति क्यापेसिटी छ नि फेरि, होस गर है। तैँले एकदम नराम्रो बोल्न थालेको छस्, तैँले बढी बढी बोल्न थालेको छस्, तेरो जुबानमा लगाम दिन्छस् भने ठिक छ हेर भाउ, होइन भने त अन्धे मन्धे कन्धे भार योग नहीं जीवनके मार्ग हो त। मलाई सब थाहा छ, त मनमुखी जोगी होस्। त्यस कारणले तँलाई एउटा बाबा म पठाउँछु पहिला, तँलाई पहिला चिम्टा हानिसकेपछि मात्रै म कुरा गराउन लाउँछु। मेरो बाबा आउँदैछ इन्डियाबाट गुरुमुखी, त्यो गुरुमुखी तैँले चिन्दैनस्, त्यसले म हान्छु यसलाई अनि कुरा गर्नुपर्छ भनेको छ। त बचेर बस, म यति भन्न चाहन्छु, त धेरै नबोल। त्यस कारणले तँ जस्तो भतुवा कुजात आएर जोगी बनेर कसैलाई विभूति लाउन तैँले मिल्दैन, बुझिस्। तँलाई अहिले त्यहाँ नेवार सम्प्रदायले थाहा पायो भने तँलाई अहिले तुरुन्त निकालिदिन्छ, होस गर। तँ साला तैँले बढी कुरा गरे, तँसँग कसले विभूति ल्याउने? हामीले त फ्ल्यास नगरिदिया मात्रै, अझ बढी बोलिस् भने तेरो जातै म बकाइदा भनिदिन्छु फेरि, होस गर लास्नी। त्यस कारणले अहिले बाबाको बानर वस्त्रको इज्जत गर्नेको कारणले गर्दाखेरि बानर वस्त्रको इज्जत गर्छु म। तैँले बानर वस्त्रलाई एक दिन लाए पनि जोगी हो, दुई दिन लाए पनि जोगी हो, तर त मनमुखी हो, तेरो गुरु छैन। किनभने गुरुमुखी जोगी त्यसरी हिँड्दै हिँड्दैन, त्यसको एउटा बकाइदा आश्रम हुन्छ मेरो जस्तो, त्यसको बकाइदा अखडा हुन्छ। कुन अखडाको कुरा गर्छस् तैँले, त्यो अखडाकोमा म जान्छु, बुझिस्। तैँले यो कुरा जानिराख, तैँले यो देख्या छस् यो के हो भन्ने कुरा, यो जनैमा बेड्या कुरा, यो कुरा जानिराख। फेरि यो आउँछ गुरुमुखी, तेरो फेरि हड्डी खड्डी फुस्काइदिनु नपरोस् नि फेरि मैले। साला काम गरेर खानाले जोगी भएको त परिवार छोडेर आएर त लाज सरम लाग्दैन समाजको अगाडि ठगी गरेर बस्नलाई? तैँले मलाई के के भन्या रहेछस् रे भन्ने कुरा मैले त्यहाँ युट्युबमा हेरिरहेको छु। त बोल्दै जा, सधैँभरि तेरो युट्युबर र कानुन तेरो नजिक हुँदैन नि फेरि। सबैभन्दा एक्लो भेटिस् भने त्यो दिन यो हम्मर जस्तो छ नि यो यहाँ पर्ने बित्तिकै त जोगी होइन, त दृष्टिमै फर्किने नबनाइदिए मेरो नाम कुत्ता। ल यो कुरा तैँले जानिराख।
नेपाली अघौरी बाबाले त पशुपतिको नेपाली अघौरी बाबाले त भनिरहनु भएको छ उसँग केही कम्फू सम्फू केही पनि छैन, अहिलेसम्म देखाएको पनि छैन, मैले चाहिँ कम्फू खेलेको हो भनिरहेको छ। तपाईँ के भन्नुहुन्छ उहाँलाई?
त्यो कम्फू सम्फू म त्यहीँ आएर देखाउँछु भने त्यसलाई म मार्सल आर्टको अब सबै देखाइदिन्छु कि एक हानेपछि सिद्धिको नि त्यो के हो र त्यो।
कसरी हान्नुहुन्छ देखाइदिनुहोस् न।
मैले हान्यो भने सिधै कन्सेटा हानिदिन्छु सिद्धियो। अब मेरो पहिले पनि यस्तो रफ हात छ, त्यहाँमाथि बक्सर, सबैलाई थाहा छ मेरो साथीभाइदेखि लिएर यो यस्तो मार्सल आर्टको मान्छे हो, ब्ल्याक बेल्ट हो यो, डेन्जर छ यो, यो गेम छोडेर हिँड्ने मान्छे यो यस्तो खतरा, यो फेरि पहिला पनि पिटमार गरेर हिँड्ने म जवानीमा होइन, मलाई मारपिट गर्न मलाई भएन, कसैको इज्जत लुट्ने होइन, कसैलाई मार्ने होइन, कसैलाई काट्ने होइन, पिट्ने त हो नि, करङ सरङ भात दिने हो, ल्याएर पाल्ने हो यहाँ आश्रममा। कुरा चाहिँ त्यो जानेको छु मैले। अब मैले एउटा जोगी त्यहाँ इन्डियाबाट आइसक्यो, उसलाई मैले त्यहाँ पठाएको छु, त्यसको नीति नियम कायम हेर्दैछ। अब त्यसलाई यस्तो वर्षाउने हो कि युट्युब लगेर चिम्टा वर्षाउने हो, चिम्टाको मन्त्र, लङ्गौटीको मन्त्र, त्यसले लाएको हरेक कुराको मन्त्रहरू, विभूति त्रिकोणा लाएको हुन्छ नि त्यो हेर। पुरानो जोगीलाई यसरी धसेर बस्नु पर्दैन, पुरानो जोगी जोगी नै हुन्छ। मलाई अहिले बिहाै गरे पनि म बाबै भन्छ त मलाई, खोइ संसारले बाबै भनिरहेछ त मलाई। त भोलि त्यो लुगा छोडेर हिँड्छ तँलाई बाबा भन्छ? मनमुखी भएर कसले बाबा भन्ने तँलाई? त चोर होस्, त डकाइत होस्, तैँले धेरै धेरै कुरा गरेका छस्। हेर भाइ, तँलाई एउटा बानर वस्त्रको इज्जत गरेर मैले तँलाई भन्या हो, तँ यस्तो आइन्दादेखि कुरा गर्छस् भने त्यो ठाउँ पनि मेरै हो, म आउँछु, म आउनु परेपछि हात खाली जाँदैन मेरो, त्यो कुरा तैँले जान। त्यस कारणले तँलाई मैले एउटा ठुलो सूचना दिइरहेको छु, तँ चाहिँ होस गर।
त्यसले कस्तो किक खान्छ बाबा?
तेरो एक दिन मात्रै बाँच्ने होइन, दुई दिन बाँच्ने होइन, एक मन्दिर मात्रै होइन, दुई मन्दिर होइन, कहाँ तीर्थ कहाँ पुग्या बेलामा तेरो नीति नियम कायम गर्छु।
एकचोटि किक। त तपाईँलाई त अनि पुरै अनि उसले त पुरै किक सिक देखाएर म त्यसलाई यसरी हान्छु उसरी हान्छु भनेर भनेको छ नि।
किक देखाउने
त्यसलाई कस्तो हान्दा ठिक होला, कस्तो तरिकाले हान्दा ठिक होला?
के हुने होइन, त्यसलाई च्याप समाउने हो भाइ। यहाँ त के भनेर तैँले अस्ति मेरो विषयमा भनेर ड्याममा हान्ने नि हो, मुडेबलले हानिदिएपछि लाइफ ड्यामेज।
होइन
अब त्यस्तो मार्सल आर्ट फार्सल आर्ट देखाउने खालको मान्छे होइन म जाने पनि। अब मेरो तपाईँको यहाँ यस्तो किक गए पनि मैले त्यस्तो उ गर्ने नि होइन। देख्दैनस् पोजिसन अनुसार खेल्ने मान्छेको कस्तो हुन्छ भन्ने कुरा। त्यो आम जनतालाई यसले ठगी गरेर बसेको छ। यसको हातबाट विभूति र यसको हातबाट नखानु होला। यो मान्छे जोगी लायकको होइन। जोगी लायक बन्ने त्यस्तै व्यक्ति बन्छ जो गुरुले छानेको व्यक्ति मात्रै त्यो चेला बन्न सक्छ। यसको गुरु सुरु केही छैन, यो मनमुखी हो, पशुपतिमा ठगेर गाँजा बेचेर बसेको छ यो। होइन भनेदेखि यसको कुनै आयन जीवन के छ त्यो जनताले खोताल्नु। म यति मात्रै जान्दछु। जय शम्भो।
जय शम्भु।